व्रत बस्नु भएको छ तपाईँ पनि?
हजुर।
तपाईँ चाहिँ कसको लागि?
म त राम्रो लोग्ने पाओस् भनेर।
व्रत बस्नु भएको छ तपाईँ?
हो।
अनि कसको लागि बस्नु भएको व्रत?
म त होइन, मेरै लागि बसेको।
यस्तो देख्दाखेरि के भन्ने शब्दै छैन बाबु मेरो त होइन। म भन्नै सकेको छुइनँ कि उहाँहरूको कथा व्यथाहरू सुन्दाखेरि होइन।
इभन हामीले चाहिँ मोमो पनि बेच्यौँ कि बाटोमा बसेर, किन उहाँहरूको लागि गर्न सकिन्छ नि, किन नगर्ने र भनेर मोमो पनि बेच्यौँ। अनि धेरै सङ्घर्ष गर्दा गर्दै दुई चारजनालाई थाहा भएर चाहिँ ल बर्थडे चाहिँ हामी मनाउँछु है, तिथि चाहिँ मनाउँछु है भनेर चाहिँ।
TheYachannel.com। नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। उपस्थित छु म दीपक। अहिले हामी नेपाल स्नेही काखमा आइपुगेका छौँ। यो कुसुन्तीमा छ र विशेष गरेर मुस्कान सेवा नेपाल का सञ्चालक, यसका प्रबन्धक हुनुहुन्छ भवानी दिदी। र भवानी दिदी ज्यूले आज यो तिज स्पेसल भाइ बहिनीहरूलाई मनाउनको लागि आज नेपाल स्नेही काखमा ल्याइपुर्याउनु भएको छ। र विशेष गरेर धेरैभन्दा धेरै मानिसहरू अथवा धेरैभन्दा धेरै संस्थाहरू आफू आफू अगाडि बढिराखेका हुन्छन्, आफ्नै तवरले अगाडि बढिराखेका हुन्छन्। तर आज एउटा उदाहरणीय एउटा काम मैले के देखेँ भने एउटा संस्था अथवा सामाजिक काम गर्ने संस्थाहरू एकाअर्कामा यसरी एकले अर्कालाई के कस्तो छ भनेर सोधपुछ गर्ने चाहिँ म त्यति चलन देख्दिनँ। तर मुस्कान सेवा नेपाल आज त्यहाँ रहेका भाइ बहिनीहरू यो नेपाल स्नेही काखमा आइपुगेको छ र भाइ बहिनीहरू आज कस्तो महसुस गरिरहनु भएको छ त उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। मुस्कान सेवा नेपालका दुईजना छोरीहरू यतापट्टि हुनुहुन्छ। दुईजना आज उहाँहरू दुवैजना निकै इन्जोय गरिरहनु भएको छ। दिदी, आजको यो दिन तिज स्पेसल मनाउनको लागि चाहिँ तपाईँहरूले यो ठाउँलाई रोज्नुभयो। फेरि पनि एकचोटि मैले तपाईँसँग अनुरोध गरेँ, वास्तवमा यस्ता सामाजिक काम गर्ने संस्थाहरू यसरी एकसाथ यसरी मिसिएर एकले अर्काको यस्तो छ है होइन, कस्तो छ के छ भन्ने कुराहरू मैले त्यति देख्दिनँ। तर आज तपाईँ यहाँ आइपुग्नु भएको छ, यो कतै राम्रो गजब लाग्यो मलाई। किन यो कुरा निर्णय गर्नुभयो तपाईँले चाहिँ?
हजुर, धन्यवाद बाबु तपाईँलाई होइन। अब यो भन्नुपर्दा खासमा मैले अघि पनि भने, अस्ति नै अब यो केपी खनाल बाबुले हालेको देख्दा नै मलाई त्यतिखेर नै एकदमै उ भइरहेको थियो। किनभने एउटा हामी सधैँ महिलाहरूले त कति सङ्घर्ष गरेर उ गर्नु परेको छ भने होइन, यो दिदीबहिनीको हालत देख्दाखेरि होइन यस्तो दुःख लाग्यो कि अब कसैले बाटोबाटै यहाँ आएर बच्चा जन्माएको छ भन्छ, बाउको हो थाहा छैन होइन। अब कति भोको बस्नु पर्यो होला, कति पीडाहरू गरेर अब एउटा न एउटा पीडाले नै उहाँहरू स्ट्रिटमा आउनुभयो होला होइन। अनि त्यस्तो देख्दा खानु छैन पिउनु छैन, अब भित्र कति दर्द होला, कति दुख बिमार होला होइन। अनि त्यो सम्झिँदाखेरि चाहिँ असाध्यै नरमाइलो लाग्यो होइन। अब हुन त हामी प्रशस्त भएर हामी आएका होइनौँ होइन। अनि
यहाँले त यत्रो बालबालिकाको आमा बनेर अगाडि बढिरहनु भएको छ, यसमा पनि अझ तपाईँहरूको त होइन धेरैभन्दा धेरै अहिले त तपाईँहरूलाई फन्ड चाहिने बेला हो कि भवन निर्माणको कुरा तपाईँहरू अगाडि बढिरहनु भएको छ र पनि यहाँका आमा दिदीबहिनीहरूको लागि लत्ता कपडा उहाँहरूलाई स्पेसल तिज बनाइदिनको लागि आउनुभएको छ। सेवामाथि पनि अझ अर्को सेवा कि यो चाहिँ साँच्चै उदाहरणीय लाग्यो मलाई।
धन्यवाद होइन। त्यस्तो त होइन, अब भगवान्ले एउटा कुरा भन्छ त आँट म पुर्याउँछु, दोस्रो कुरा बुढापाकाको उखान छ त जहाँ इच्छा त्यहाँ उपाय होइन। हामी त्यस्तो त्यो भनौँ न उ गर्नलाई पनि होइन। अब मैले अहिले 13जना बच्चाहरूलाई आमा बनेर केही शिक्षाहरू दिइरहेको छु होइन। अब म पनि त्यसै यसरी गरे होइन होला सायद। मेरो बाउ बाजे सबैको हिस्ट्री सुन्दाखेरि सबैले यस्तो काममा चाहिँ एकदमै उहाँहरूको पनि then भएको देखेँ होइन। अब त्यस कारणले गर्दा पनि होला। अब बच्चैदेखि हामीलाई के भन्ने, अब दयालुपन भनेको चाहिँ त्यो खोजेर कसैले भनेर हुने कुरा हो जस्तो लाग्दैन होइन। अब अस्ति मेरो रोटरियन बहिनीहरू आउनुभएको थियो यहाँ होइन, अनि मैले पनि पहिल्यैदेखि सोचिरहेको थिएँ, तर उहाँहरूले दिदी असाध्यै नाजुक अवस्था छ त्यहाँ त, तपाईँले जे हामीले त खासमा 10-15 जना होला खिरसिर पकाएर अब बच्चाहरूलाई रमाइलो गर्ने होइन भन्ने सोचेको थिएँ, तर यहाँ सुन्दाखेरि त 30-40 जना होइन, 40 जनालाई त हामीले पकाएर ल्याउने ऊ पनि भएन। अनि त्यस कारण हामीले अलिअलि चामल होइन बिस्कुट सिस्कुट अब त्यस्तो बोकेर आयौँ। जस्ट हामीले मेरो बच्चाहरूले पनि केही सिकोस्, देखेपछि हाफ से हाफ उनीहरूको मनमा आओस् होइन, मैले तिमीहरूले दया गर्नुपर्छ, तिमीहरूले दिनु सिक्नुपर्छ भन्नुभन्दा उनीहरूले देखेपछि आफैलाई आओस् होइन, एउटा दया आओस्, माया आओस्, अब दिनुपर्छ भन्ने सिकोस् भनेर पनि हो मैले यो बच्चाहरूलाई डोराइरहेको छु जता पनि। तर अब यहाँ आउनुको कारण चाहिँ मैले भनिहालेँ, एउटा महिला होइन।
जस्तो श्री नेहाजीले यसलाई होल्ड गरिरहनु भएको छ, उहाँको यो कामलाई चाहिँ हजुरले कसरी लिइरहनु भएको छ?
हजुर, ओहो, उहाँलाई त मैले त्यो सुनेदेखि नै म उहाँको विषयमा सोच्नै सकेको छुइनँ के, कसरी आँट गर्नुभयो होला होइन। केशव प्रसाद रिजाल उहाँ बाबु पनि रहेछ होइन, अब उहाँसित पनि धेरै कुरा भयो मेरो, जति कुरा सुन्यो त्यति दर्दनाक दिल हुने के भनौँ न यो। अनि अब त्यस कारणले खोइ अब के भन्ने शब्दै छैन कि उहाँहरूलाई देखेपछि त झन् यस्तो दुःख लाग्ने कि कहिले यसो सम्झिँदा पनि यो सपना भइदिए नि हुन्थ्यो भने जस्तो के त्यस्तो लागिरहेछ भनौँ न होइन। एउटा विपनामा यस्तो देख्दाखेरि के भन्ने शब्दै छैन बाबु मेरो त होइन, म भन्नै सकेको छुइनँ कि उहाँहरूको कथा व्यथाहरू सुन्दाखेरि होइन।
वास्तवमा एउटा स्ट्रिट, एउटा बाटोमा जुन किसिमको व्यथाले उहाँहरू आफ्नो जीवन जुन जसरी बाँचिरहनु भएको थियो, जुन अवस्था, जुन गाह्रोबाट अघि बढिरहनु भएको थियो, उहाँको पीडा, उहाँहरूको कथा कसैलाई वास्ता थिएन, कसैलाई उहाँहरूको विषयमा चासो थिएन। तर श्री नेहाको नेपाल स्नेही काखले मात्र उहाँहरूको पीडालाई देख्यो, उहाँहरूको कथालाई देख्यो, उहाँको नाङ्गोपनलाई देख्यो, उहाँको भोकलाई देख्यो र आज यहाँसम्म आइपुगेको छ। श्री स्नेहा मसँग हुनुहुन्छ अहिलेलाई। वास्तवमा उहाँहरूको जुन यो कथा, उहाँहरूको व्यथा तपाईँले देखिदिनु भएको छ, यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई। अर्को महत्त्वपूर्ण कुरा, जस्तो उहाँहरूबाट जन्मिएको बालबच्चाहरू पनि होइन, काखेदेखि लिएर उहाँहरूको मैले देखेँ।
ए हजुर
वास्तवमा यो काम तपाईँहरूले जुन गरिरहनु भएको छ, आजको दिनसम्म चाहिँ कसरी होल्ड गरिरहनु भएको छ, कसरी थामिरहनु भएको छ?
हजुर
भनिन्छ सबैले राम्रो काम गर्यो, राम्रो काम गर्नुभयो भनेर भन्लान् होइन कतिले, तर यसको सस्टेन कसरी भइरहेको छ भन्ने विषयमा कमले सोध्लान्, कसरी चलिराखेको छ स्नेहाजी, के अरे नेहाजी?
हजुर एकदमै। हजुर हामीसँग चाहिँ अब हातमा गनेर 5-6 जना डोनर हुनुहुन्छ होइन। उहाँहरू बाहेक चाहिँ कसैले ह्याप्पी बर्थडे मनाइदिएर, कसैले तिथि मनाइदिएर होइन, र हामी आफै पनि काम गर्न निक्लिरहेको हुन्छौँ, नाटकहरू गरिरहेको हुन्छौँ होइन। उहाँहरूको लागि के गर्न सकिन्छ भनेर चाहिँ नि अझै अरूको नाटक भयो भने नि टिकटहरू चाहिँ हामी मागेर टिकट बेचिदिएर होइन, हो त्यसरी चलाइरहेछौँ। अनि इभन हामीले चाहिँ मोमो पनि बेच्यौँ कि बाटोमा बसेर, किन उहाँहरूको लागि गर्न सकिन्छ नि किन नगर्ने र भनेर मोमो पनि बेच्यौँ। अनि धेरै सङ्घर्ष गर्दा गर्दै दुई चारजनालाई थाहा भएर चाहिँ ल बर्थडे चाहिँ हामी मनाउँछु है, तिथि चाहिँ मनाउँछु है भनेर चाहिँ हामीले चाहिँ यो मनायौँ। अझै एकजना त कुन्दन सर हुनुहुन्छ होइन, कुन्दन राणा सर, उहाँले चाहिँ के गर्नुहुन्छ भने तिथि पनि फ्यामिलीको सबैको के तिथि पनि सम्झेर ल है मेरो खुवाइदे भनेर भन्नुहुन्छ, बर्थडे मनाइदे भनेर भन्नुहुन्छ होइन। हो त्यसरी चाहिँ अझै स्पेसल्ली त म त बर्थडे मनाएर चाहिँ उहाँहरूलाई सर्भाइभ गरिरहेछौँ हामीले होइन। अनि परमहंस योगानन्द ध्यान समाज नेपालबाट त्यहाँ अध्यक्ष हुनुहुन्छ डाक्टर साहब, कमल डाक्टर बान्सकोटा डाक्टर साहब, उहाँहरूले अनि अरू जनाले थोरै मान्छे हुनुहुन्छ कि हामीसँग जोडिनु भएको रेगुलर दिने चाहिँ होइन। जस्तै अमेरिकामा रङ्ग दादा होइसिन्छ, उहाँले चाहिँ सबैबाट कलेक्ट गरेर कति हुन्छ पठाइसिन्छ होइन। अनि त्यही गर्दा गर्दा नि कहिलेकाहीँ बच्चाहरूलाई दुध खुवाउन नपुग्ने अवस्था, कहिलेकाहीँ चाहिँ औषधि किन्न नपुग्ने अवस्था होइन, कहिले यही ठाउँकै भाडा तिर्न नसक्ने अवस्थाहरू आइरहेछ। यो आउँदा आउँदै पनि हामीले चाहिँ स्माइल जोड्ने कोसिस गरिरहेछौँ, हामी एकअर्कासँग कसरी खुसी हुन सक्छौँ भनेर यो स्माइल जोड्ने कोसिस चाहिँ गरिरहेछौँ।
यहाँले गर्नुभएको यति महान काम, यति महत्त्वपूर्ण काम, मानवले गर्नुपर्ने कार्यमध्येको सर्वोत्कृष्ट कार्यमा तपाईँ जोडिनु भएको छ र एकदम म धन्यवाद दिन चाहन्छु। र म आमाहरूसँग एक दुईजनासँग थोरै कुराकानी गर्न चाहन्छु। कस्तो भइराखेको छ, कस्तो रमाइलो छ?
रमाइलो छ, ठिकै छ।
पहिला तपाईँ के गर्नुहुन्थ्यो?
पहिला म उ गर्थेँ, यस्तै कम्प्युटरहरूको सफा फिल्म पनि खेलेको थिएँ।
फिल्म पनि खेल्नु भएको थियो तपाईँ? ए, कुकुन खेल्नुभयो अथवा टेलिसिरियलहरू?
आँखा आमा सिरियल, व्यथा कथा, यस्तै सम्बन्धी सिरियलहरू टिभीमा खेलेको थियो, टेलिभिजनमा।
ए, विज्ञापन पनि खेल्नु भएको थियो?
विज्ञापन पनि खेलेको थिएँ।
ए, के नाम भन्नुभयो हजुरको?
मेरो नाम देवी अधिकारी।
ए, ओके। भनेपछि आज तिज कतिको रमाइलो लागिरहेछ?
आज रमाइलो लागेको छ।
आज तिज कस्तो, कति रमाइलो लागिरहेछ?
धेरै रमाइलो लागिरहेछ, मन ठाउँमै छैन रमाइलो भएर।
उहाँले चाहिँ कास्ट एकदम डिफ्रेन्ट डिफ्रेन्ट भन्नुहुन्छ कि मजा लाग्छ है त्यस्तो भन्नु है।
भनेपछि आज मन साह्रै फुरुङ्ग भएको छ?
हजुर।
अर्को एकजनासँग कुरा गरौँ। व्रत बस्नु भएको छ तपाईँ? अनि कसको लागि बस्नुभयो व्रत?
म त होइन, मेरै लागि बसेको।
हाँ, रमाइलो छ।
ल, अब नाच्ने हो, गीत बजाउँ?
नाइ नाचेनी हमन के, नाइ नाचेनी हजुर।
नाच्नुपर्छ दुईजना तपाईँ र म।
हमन के नाइ नाचेनी जा।
म त तपाईँसँगै नाच्न मन लाग्यो।
हाँ।
ल ठिक छ। अहिले व्रत बस्नु भएको छ तपाईँ पनि?
हजुर।
तपाईँ चाहिँ कसको लागि?
म त राम्रो लोग्ने पाओस् भनेर।
ओके। अनि अब तपाईँको इच्छा पुरा होस्, राम्रो लोग्ने प्राप्त होस्, मेरो पनि तपाईँलाई शुभकामना छ
हजुर, thank you.
है।
हजुर।
अनि तपाईँको बिहे भएको बेला मलाई पनि बोलाउनुहोस् नि।
हवस्, हुन्छ।
हुन्छ। मुस्कान सेवा नेपालका भाइ बहिनीहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। कस्तो लागिरहेछ? फेरि पनि
एकदमै धेरै खुसी लागिरहेछ, आफ्नो खुसी उहाँहरूसँग बाँड्नु पाउँदा चाहिँ एकदमै लक्की पनि फिल भइरहेछ अनि एकदमै खुसी पनि लागिरहेछ। त्यसको लागि चाहिँ म पहिला चाहिँ हाम्रो मामुलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु अनि यहाँ अर्गनाइज गर्ने दिदी सबै यहाँ टिमलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँ कति राम्रो बोल्नु हुँदो रहेछ, कति महत्त्वपूर्ण कुरा गर्नुभयो। कसले सिकाउनु भयो यस्तो राम्रो बोल्न?
खै अब मामुसँग बसिराख्दाखेरि उहाँदेखि लर्न गरेको कुराहरू यो चाहिँ।
ल, तपाईँलाई कस्तो लाग्यो?
मलाई रमाइलो लागिरहेछ, खुसी लागिरहेछ उहाँहरू देखेर।
के र उहाँहरू देखिसकेपछि मनमा कस्तो कस्तो कुरा भइरहेछ अहिले उहाँहरूको अवस्था देखेर?
हजुर। धेरै दुःख फिल चाहिँ भइरहेछ, तर उहाँहरूसँग आफ्नो मनको कुरा के अरे पोख्न अनि त्यस कुरासँगै साथ के अरे केही खुसीहरू साट्न त्यस्तो रमाइलो लागिरहेछ उहाँहरूसँग बोल्दा।
यो देखिसकेपछि चाहिँ, यो आमाहरूको अवस्था देखिसकेपछि कस्तो लाग्यो?
अब वास्तवमा हामी यहाँ उहाँहरूलाई भेट्न नै लागि आएको हो होइन, अनि हामीले सके जति मद्दत गर्न आएको हो। अनि सुरुमा आउँदाखेरि चाहिँ हामीलाई एकदमै नराम्रो लाग्यो है उहाँहरूलाई देखेर, तर उहाँहरूलाई देखेर हामीले कति कुराहरू पनि सिक्यौँ क्या। उहाँहरू यस्तो अवस्थामा भए पनि उहाँहरूले हाँस्न सिक्नु भएको छ क्या। अनि हामीले हाम्रो एकअर्काको दुःख सुख पोख्दाखेरि उहाँहरूको बारेमा जान्दाखेरि एकदम नराम्रो पनि लाग्यो, तर उहाँहरू खुसी भएको देखेर हामीलाई पनि उहाँहरूसँगै खुसी हुन एकदम राम्रो लाग्यो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। TheYachannel.com।